कृषि विकास बैंकको 53औं वार्षिक साधारण सभामा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्र सुदृढ र स्थायी मार्गमा अगाडि बढेको दावी गर्नुभएको छ। विगत 20 वर्ष यता 4%को हाराहारीमा रहेको आर्थिक वृद्धिको बहस अहिले 6 देखि 8% सम्म पुग्नु नै सकारात्मक सन्देश रहेको खतिवड़ाको भनाइ छ। डाक्टर खतिवड़ाले अर्थतन्त्र उकालो लागेको दावी गर्दै ब्याङ्करहरूले पनि व्यावसायिक वातावरण निर्माण गर्न सरकारलाई सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
अर्थतन्त्र सोलिड, सुदृढ, सबल र स्थायी मार्गमा अघि बढिरहेछ। ब्याङ्क वित्तीय क्षेत्रका साथीहरू, अर्थतन्त्रका व्यवसायीहरू ढुक्क भएर व्यवसाय गर्नुहोस्।
नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले सहुलियतपूर्ण कर्जा वितरणको दयनीय अवस्थाबारे चर्चा गर्दै यसलाई बढाउन आग्रह गर्नुभयो।
सहुलियत कर्जामा जाने कर्जा नेपाल सरकारले एउटा सुरक्षण गरिदिएको अवस्था छ। सुरक्षण बापतको दस्तुर नेपाल सरकारले 75% तिरिदिएको अवस्था पनि छ। यो कर्जा डुब्यो भने नेपाल सरकारले ग्यारेन्टी पनि बसिदिएको छ। तर सहुलियत कर्जा वितरणको अवस्थालाई हेर्दा अत्यन्त दयनीय अवस्था छ। त्यसले गर्दाखेरि कृषि विकास ब्याङ्क सरकारको ब्याङ्कले सरकारले ल्याएको कार्यक्रम लागू गर्न तपाईहरुलाई केले बाधा पर्यो? यो कुरोमा हामी यहाँहरूलाई छुट गर्नेवाला छैनौँ।
ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले ब्याङ्किङ सेवा सुविधा र आन्तरिक नियन्त्रण प्रणाली थप मजबुत बन्दै गएको जानकारी दिनुभयो।
नियमकारी निकायद्वारा जारी निर्देशनको पूर्ण पालना गर्दै बैङ्कको आन्तरिक नियन्त्रण प्रणाली तथा संस्थागत सुशासनलाई थप मजबुत बनाएको यहाँ हामी बताउन चाहन्छौँ। खराब कर्जाले जुन अवस्थामा हामीले प्रवेश गर्यो, त्यो खराब कर्जालाई नियन्त्रण गर्दै गुणस्तरीय सेवा मार्फत बढीभन्दा बढी ग्रामीण क्षेत्रमा आफ्नो ब्याङ्किङ कारोबारलाई प्रविधि मैत्री एवं डिजिटल पद्धतिमा जोड दिने नीति लिई अग्रणी भूमिका निर्वाह गर्ने योजना साथ अघि बढेका छौँ।
ब्याङ्कले प्रदेश कृषि मन्त्रालय, ग्रामीण पद्धति केन्द्र, किसान महासंघ, युवा परिषदसँग सहकार्य गरी लक्षित वर्गमा कर्जा प्रवाह तथा ब्याङ्किङ सेवा विस्तार गर्दै गएको जनाएको छ। ब्याङ्कले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै होमस्टे एसोसिएसनसँग सम्झौता गरी होमस्टे कर्जा प्रवाह गर्ने भएको छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।